रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको,
रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, हे भगवान रामको पैतालामा कमल फुल लेखेको, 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 रामको पैतालामा कमल फुल लेखेको लेखेको हरे।
अरे लक्ष्मण, हिँड, जाउँ अब हामी जनकपुर। अरे आहा लक्ष्मण, हेर त कति सुन्दर नारी, अत्याधिक राम्री अनि फुल टिपिरहेकी को रहेछ, एकपटक सोधौँ न है।
त्यही त है।
हुन्छ दाजु। अरे सुन्दरी, हजुरको परिचय पाउन सक्छु कि?
मेरो परिचय म जनक नन्दिनी सीता हुँ, जानकी पनि भन्छन् मलाई।
ओ जनक नन्दिनी सीता तिमी हौ?
मै हुँ।
ए अनि बगैँचामा के गर्दैछौ?
के गर्नु नि, आज अयोध्याबाट राजा राम आउँदैछन् अरे, राजकुमार राम, त्यही भएर उहाँको स्वागतको लागि फुल टिप्दैछु।
ए महाराजा दशरथका पुत्र राम आउँदैछन् भनेर फुल टिप्दैछौ तिमी?
त्यही हो।
ए ल ल ल हुन्छ ल, तिमी जाऊ है त फुल टिपेर है, हामी यसो यो बगैँचा घुम्न भनेर आएको के यता।
हुन्छ हुन्छ।
अरे भाइ हेर त, हाम्रो स्वागतको लागि जनक नन्दिनी आफै फुल टिप्दै रहेछ।
हजुर, त्यही त है।
हो ल अब जाउँ हामी पनि दरबारपट्टि नै। अब हामी पनि स्वयंवरको लागि भनेर आएको, अब गुरुदेवको आज्ञा पाएसम्म त हामीले पनि त तयारी त गर्नु पर्यो नि, होइन भाइ?
हुन्छ दाजु।
ल जाउँ। यो कुरा थाहा होला हामी सबैलाई,
यो कुरा थाहा होला हामी सबैलाई,
धनुष बाण उठाएर ल्याए सीता माईलाई,
धनुष बाण उचालेर सीता
ल्याए पाइँदैन देखेको रामलाई सीता लेखेको,
पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको, पाइँदैन देखेको रामलाई सीता लेखेको,
लेखेको है। जाऊ नन्दिनी, हे जनक नन्दिनी जाऊ। अब हामी अयोध्या दरबारमा हाम्रा पिताजी हाम्रो स्वागतको लागि बसिरहनु भएको।
रानी, अरे कैकेयी,
स्वामी
तिमीलाई एउटा कुरा थाहा छ?
कुरा
हाम्रो ज्येष्ठ पुत्र रामको विवाह कार्य सम्पन्न भइसकेको छ।
के हुन्छ नि, हस् हुन्छ।
जाऊ स्वागतको लागि। अरे मेरो पुत्र राम,
पिताजी प्रणाम, पिताजी दण्डवत पिताजी।
मेरो पुत्र लक्ष्मण, बुहारी,
प्रणाम पिताजी।
आयुष्मान भव, सौभाग्यवती भव, चिरञ्जीवी भव।
पिताजी पिताजी मैले चाहिँ मैले चाहिँ उता दरबारमा माताजीलाई भेटाउन लगेको छु पिताजी, अहिले ताईको मात्रै सँगै हुनुहुन्छ है।
ठिक छ ठिक छ, म साह्रै खुसी छु। मेरो पुत्र रामले आज विवाह कार्य सम्पन्न गरेर यो मेरो कुलको इज्जतलाई राख्यो। आहा, आऊ राम, स्वागतम सुस्वागतम।
हुन्छ, हस्, जो आज्ञा पिताजी।
बुहारी ल आऊ।
हुन्छ पिताजी।
अरे ल पिताजी, हामी अब एकछिन विश्रामको लागि जान्छौँ। हजुरहरू दुईजना बातचित गर्दै गर्नुहोला है पिताजी।
हुन्छ हुन्छ ल।
स्वामी, म एउटा कुरा भनौँ हजुरलाई?
अरे कैकेयी, कस्तो कुरा भन न तिमी।
स्वामी, अब यो राज्यको राजा हजुरले रामलाई बनाउने हजुरले योजना गर्नुभएको छ नि,
अरे तिमीलाई पनि त थाहा छ, मैले अहिले भर्खरै त हाम्रो ज्येष्ठ पुत्र रामले विवाह कार्य सम्पन्न गरेर आइसके। अनि यो सम्पूर्ण लोक यो राज्यमा सबैले रुचाउने पनि त ज्येष्ठ पुत्र रामलाई नै हो। त्यसैले कैकेयी, मैले रामलाई राज्याभिषेक दिने घोषणा गरिसकेको छु कैकेयी।
तर स्वामी, हजुरले मलाई पनि त अलिकति केही जानकारी गराएर यो निर्णय लिएको भए हुन्थ्यो नि त।
अरे कैकेयी, मैले भन्नु तिमीले भन्नु त एउटै कुरा हो नि कैकेयी। आखिर राम तिम्रो लागि पनि त सबैभन्दा प्रिय पुत्र हो, किन र कैकेयी?
प्रिय त हो, तर राम पनि ज्येष्ठ, भरत पनि ज्येष्ठ। मेरो गर्भबाट भरत जन्मेको, तर माया चाहिँ बढी आफ्नै गर्भबाट जन्मेको हुँदो रहेछ के स्वामी।
अरे कैकेयी, होइन, तिमीले कहिले पनि यस्तो कुरा गर्थेनौ आज। अरे कैकेयी, के भयो तिमीलाई? तिमी कतै केही कुरामा अडचन त गरेकी छैनौ?
स्वामी, तर खै मनमा रिस पनि उठिरहेको छ। अब रिसलाई मैले भित्रभित्रै लुकाइरहेको पनि छु।
अरे कैकेयी, सधैँ चन्द्रमा जस्तै उज्यालो तिम्रो अनुहार यो औँसीको रात जस्तो तिमीलाई सुहाउँदैन कैकेयी, के भयो?
तर स्वामी, मेरो पनि एउटा आज्ञा हजुर मान्नुहुन्छ कि?
अरे कैकेयी, आज एक त रामलाई राज्याभिषेक दिने खुसियाली छ, त्यसैमा पनि तिमी केही कुराको आज्ञा माग्छौ भनेदेखि म खुसीसँग तिम्रो आज्ञा मान्नको लागि तयार छु कैकेयी। पहिला भन न, कुरो त के हो तिम्रो?
के हुनु नि खास त राम पनि हजुरको ज्येष्ठ पुत्र, भरत पनि हजुरको ज्येष्ठ नै हो, मेरो पनि ज्येष्ठ पुत्र। त्यही भएर म हजुरसित एउटा कुरा सम्झाउन चाहन्छु हजुरलाई। पहिले त सबैभन्दा हजुर युद्धको लागि जाँदाखेरि हजुरको रथको एकपट्टिको पाङ्रा फुस्किएको थियो कि नै?
के कुरा कैकेयी?
अनि त्यो पाङ्राको त्यो चुकुल मेरो मैले कान्छी औँला लगाएर हजुरको रथ उठाउन सहयोग गरेको थिएँ कि नै?
थाहा छ थाहा छ।
थिएँ नि होइन?
हो।
त्यतिखेर हजुरले मलाई दुईवटा वरदान दिन्छु भन्नुभएको थियो कि नै?
अरे कैकेयी, मैले त तिमीलाई त्यति नै खेर दुईटा वरदान माग भनेर भनेको थिएँ, तर तिमीले समय आएपछि वरदान मागुला अवस्था समय अनुसार भने त्यही कुरा गर्न लाग्यो तिमीले कैकेयी।
त्यही त स्वामी, म आज त्यो दुईवटा वर माग्न चाहन्छु स्वामी हजुरसित।
अरे होइन, रामलाई राज्याभिषेक दिने यस्तो खुसियालीमा तिमी वर माग्दैछौ, ठिकै छ। एकातिर रामलाई राज्याभिषेक दिने खुसियाली, अर्कोतिर तिम्रो वर पनि दिन पाउनु त्यो पनि खुसियाली। माग कैकेयी माग।
त्यसो भए तर स्वामी, मन चाहिँ कठोर बनाउनुहोस् है त।
कैकेयी, तिमी आज कस्तो कुरा गर्दैछौ कैकेयी? तिमी पहिला मागेर त हेर।
अरे ल, त्यसो भए कान खोलेर सुन्नुहोस्। पहिलो वरदान म माग्न चाहन्छु।
ल ल भन कैकेयी भन।
पहिलो वरदान के हो भने राज्याभिषेक रामको लागि होइन, भरतको लागि गरिदिनुहोस्।
कैकेयी, यो तिमी कस्तो कुरा गर्दैछौ कैकेयी? मैले त सम्पूर्ण भूमि सभाको माझमा मैले बाचा गरिसकेको छु के हाम्रो ज्येष्ठ पुत्र रामलाई राज्याभिषेक दिनुपर्छ भनेर। कैकेयी, ए कैकेयी, यो तिमी कस्तो कुरा गर्दैछौ कैकेयी?
आज मात्रै थाहा पाएँ कैकेयी। अरे पुत्र त आफ्नो कोखमा जन्मेको मात्रै श्रेष्ठ हुँदो रहेछ है। मैले तिम्रो ममतालाई माने। माग कैकेयी, अरू पनि कुनै वर छ भने माग।
स्वामी, हजुरले यस्तो भन्नुहुन्छ भन्ने मलाई पक्कै पहिलेदेखि नै थाहा थियो। त्यसैले अर्को वरदान पनि छ सानो चाहिँ। अर्को वरदान चाहिँ अब भरत राजा भइसकेपछि राम यहीँ बस्यो भने भरतले रामलाई नै राज्य गर्नु भनेर जिद्दी गर्छ। त्यसैले अर्को वरदान के छ भने रामलाई यहाँ राख्नु उचित छैन, त्यसैले 14 वर्षको लागि वनवास पठाइदिनु।
यो तिमी कस्तो कुरा गर्दैछौ कैकेयी? बरु रामलाई राज्य नदिएर तिम्रो पुत्र भरतलाई राज्याभिषेक दिनुको लागि म तयार छु कैकेयी, तर मेरो पुत्र रामलाई 14 वर्षको लागि वनवास यो कदापि म बाचा दिन सक्दैन कैकेयी तिमीलाई। ए कैकेयी, तिमी पनि त आमा हौ। अरे
आमा भएर त आमाको कर्तव्य निर्वाह गर्दैछु स्वामी मैले।
म सक्दैन कैकेयी, म सक्दैन। म मेरो पुत्र राम बिना यो प्राणलाई त्याग्न सक्दैन कैकेयी।
अरू कुरो मलाई थाहा छैन स्वामी, हजुरले यो दुईटा वरदान मलाई अवश्य पनि दिनुपर्छ। म यहाँ बस्दिनँ, म लागेँ आफ्नो बाटो, म लागेँ आफ्नो बाटो गएँ।
यो तिमीले कस्तो बाचा माग्यौ कैकेयी? आफ्नै पुत्रलाई 14 वर्षको लागि वनवास। राम,
पिताजी, पिताजी, के भयो पिताजी? हजुर किन विलाप गर्दै हुनुहुन्छ?
राम, मेरो पुत्र राम। बाबु, म वाचामा हारे बाबु।
पिताजी, के भयो र त्यस्तो? मलाई सम्पूर्ण रूपमा भनिबक्सेस पिताजी।
मेरो पुत्र राम, म भुल्न सक्दैन बाबु।
माताले केही त हजुरलाई आज्ञा भएन रे पिताजी? केही नराम्रो भन्नुभयो कि के हो?
मलाई माफ गरिदियो मेरो राम। तिमी 14 वर्षको लागि वनवास जान भनेर तिम्री माता कैकेयीले मलाई वाचामा हराई मेरो राम।
पिताजी, यसरी नरुनुहोस्। हेर्नुहोस्, पुत्र भएपछि आमा बुबाको सम्पूर्ण आज्ञा पालन गर्नुपर्छ। कौशल्या मात्र मेरो माता होइन, माद्री कैकेयी पनि मेरी माता हो। उनीहरूको पनि सम्पूर्ण आदेश मैले पालन गर्नुपर्छ पिताजी। यदि कैकेयी माताको यही आज्ञा छ भने मलाई बिदा दिनुहोस्, म वनवासको लागि तयार हुन्छु पिताजी।
त्यो जङ्गलमा तिमी के खाएर बाँच्छौ बाबु? म यो राज्यमा सम्पूर्ण सुख सहित भोग गरेर मेरो पुत्र रामलाई खाली पाउ जङ्गलमा पठाउन सक्दैन मेरो राम। मलाई माफ गर मेरो बाबु।
पिताजी, यसरी विलाप नगर्नुहोस् पिताजी, मलाई बिदा दिनुहोस्। हजुरको यो बुढेसकालमा मलाई पनि छोडेर जान रहर त छैन पिताजी, तर पुत्र भएर जन्मिसकेपछि माता पिताको आज्ञा कदापि उल्लङ्घन गर्नु हुँदैन पिताजी।
त्यसैले म माताको आज्ञा पालन गर्नको लागि मात्रै भए पनि म 14 वर्षको लागि वनवास जान तयार छु। अहिले भरत पनि छैन, म यही समयमा जान्छु पिताजी। फेरि यदि भरत आयो भने मलाई रोक्नेछ उसले, मैले माताको आज्ञा पालन गर्न पाउने छैन पिताजी। त्यसैले मलाई विलाप गरेर नरोकी बक्सोस्, मलाई बिदा दिइबक्सोस् पिताजी, बिदा दिइबक्सोस्।
स्वामी, स्वामी, म पनि हजुरसँगै वनवास जान्छु स्वामी।
अरे सीता, यस्तो आज्ञा नगर। हेर, पिताजीको अवस्था यस्तो जीर्ण भइसकेको छ, डाँडामाथिको घाम भइसक्नु भएको छ, कतिखेर अस्ताउनुहुन्छ थाहा छैन। यो समयमा त उहाँको सेवा गर्नुपर्छ। रानी त्यसो नभन, तिमी यहीँ बस।
हुन्न स्वामी, पिताजीको सेवाको लागि यहाँ हरेक दास दासीहरू छन्, भाइहरू छन्, बहिनीहरू छन्, तर हजुरको सेवाको लागि कोही छैन स्वामी। त्यसैले जस्तो सुकै कठिन यात्रा गर्नु परे पनि म, जस्तो सुकै दुःख झेल्नु परे पनि म हजुरसँगै जान्छु स्वामी। मलाई नरोकी बक्सोस्।
अरे सीता, तिमी जान तयारी हुन्छ भने जाऊ, बरु पिताश्रीसित आज्ञा लिएर आऊ, जाऊ। दाजु, म पनि हजुरसँग वनवास जान्छु दाजु, मलाई पनि सँगै लिएर गइबक्छस्। अरे लक्ष्मण, त्यसो नभन, अहिले तिमी र भाउजू पनि जाने, म पनि जाने, अनि साथमा तिमी पनि गयो भने पिताजीको सेवा कसले गर्छ, माताजीको सेवा कसले गर्छ? अरे भैया, हजुर मेरो लागि माता पिता जे भने पनि हजुर हुनुहुन्छ पिता भैया। मलाई हजुरको नजरबाट, हजुरको चरणबाट कदापि पनि टाढा नगरी बक्सोस्। त्यसैले म पनि हजुरसँगै जान्छु। बिहान साँझ हजुरसँग हजुरको पाउ स्पर्श मात्रै गर्न पाए पनि म धन्य हुनेछु दाजु। मलाई लिएर जानु सँगै। अरे लक्ष्मण, ठिक छ, जाऊ, तिमी पनि पिताश्री अनि माताश्रीसित आज्ञा लिएर आऊ। हुन्छ दाजु। पिताश्री, हामीलाई आज्ञा दिनुहोस् पिताश्री, हामी पनि दाजुसँगै वनवास जान्छौँ। आज्ञा दिनुहोस् पिताश्री। पिताजी,
म तिमी एक पल पनि बाँच्न सक्दैन मेरो राम।
पिताजी, यस्तो विलाप नगर्नुहोस् पिताजी। बिदाको समयमा यसरी विलाप गरेर आँखाबाट अश्रु धारा झारेर बिदा नलिनुहोस् पिताजी, यसरी नरुनुहोस् पिताजी। म 14 वर्षमा त फर्केर आइहाल्छु नि पिताजी। 14 वर्ष भनेको कति हो र? म फर्केर आउँछु पिताजी, यसरी विलाप नगरी बक्सोस्।
तिमी कति महान छौ मेरो राम। हे लक्ष्मण, दाजुलाई कहिले पनि दुःख नदिनु है।
हुन्छ पिताजी,
दाजु र भाउजूको सदा सेवक बनेर
हुन्छ पिताजी।
बस्नु। बाबु, मलाई माफ गरिदे है बाबु।
पिताजी, हजुरको कुनै गल्ती छैन त मैले किन माफ दिनु परेन पिताजी? मैले एउटा पुत्रको धर्म निभाएको छु। त्यसैले जानुहोस् हजुर, भित्र गएर आराम गर्नुहोस्। हामी वनवासको लागि जान तयार हुन्छौँ। आज्ञा दिनुहोस् पिताजी, हामीलाई बिदा दिनुहोस्। आज्ञा दिनुहोस्।
रामचन्द्रले बिदा वनवास आए, लक्ष्मण सीता पनि जान
राम, मेरो पुत्र राम।
अरे सीता, राम्रोसँग हिँड है, राम्रोसँग हिँड। जङ्गलको बाटो छ, फेरि काँडाहरू बिझ्न सक्छ।
स्वामी, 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 एउटा कुरा हेर्नुहोस् त स्वामी,
के कुरा भन र, भन भन।
ऊ त्यहाँ हेर्नुहोस् त, कति राम्रो हरिण रहेछ नि, सुनको जस्तो छ, हेर्नुहोस् त।
सुनैको जस्तो लाग्यो त।
ओ स्वामी, मलाई त्यो हरिण लिएर आइदिनुहोस् न स्वामी।
अरे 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 अरे, त्यो हरिण नै नै हुँदैन, छोडिदेऊ छोडिदेऊ सीता, पर्दैन।
नाइ के स्वामी, मलाई त्यो हरिण लिएर आइदिनुहोस् न स्वामी। नाइ के, नाइ के, नाइ के ल्याइदिनुहोस् न, नाइ ल्याइदिनुहोस् न।
अरे त्यसो नभन न रानी, त्यस्तो अब हरिण लिएर के गर्छ यो वनमा भन त।
नाइ, म सँगै राखेर त्योसँग खेल्छु के, मलाई ल्याइदिनुहोस् न स्वामी, ल्याइदिनुहोस् न, नाइ मलाई ल्याइदिनुहोस् न, नाइ।
ए ल ल ल, जिद्दी नगर सीता, म लिएर आइदिन्छु ल। सुनको हरिण देखेपछि सीता मोहित भइन्, सुनको हरिण देखेपछि सीता मोहित भइन्। जिद्दी गर्दै रामलाई समाइ ल्याउनलाई, जिद्दी गर्दै रामलाई समाइ ल्याउनलाई, नगर है पीर भन्दै लागे वनतिर, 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 वनतिर। अरे सीता, तिमी चिन्ता लिनु पर्दैन, म त्यसलाई जसरी पनि लिएर आउँछु है।
हुन्छ स्वामी, गइहाल्नुहोस् न त बरु, छिटो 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 छिटो।
ल ल हुन्छ, चिन्ता नलिकन बस है। ल है लक्ष्मण, यदि म उतातिर अलि विलम्ब भयो भने भाउजूको रक्षा गर्नु। हुन्छ दाजु, हुन्छ। ल ल ल, म गएँ। नगर है पीरा भन्दै लागे वनतिर, नगर है पीरा भन्दै लागे वनतिर, नगर है पीरा भन्दै लागे वनतिर, नगर है पीरा भन्दै तँलाई ए त्यहीँ छस्। ल ल ल ल ल ल ल, अब धनुष तन्काएर एक पटक हान्नै पर्यो। सीते!
अरे स्वामीलाई केही भए जस्तो छ। लक्ष्मण, लक्ष्मण केही भए जस्तो छ स्वामीलाई। जाउ जाउ जाउ, दाजुलाई केही भए जस्तो छ।
अरे भाउजू चिन्ता लिनु पर्दैन, दाजुलाई केही पनि हुँदैन, ब्रह्माण्डका नायकलाई पनि केही हुन्छ?
हेर्नुहोस् न, चिच्याइरहेको हुनुहुन्छ, छिटो जानुहोस् न हजुर, छिटो जानुहोस् न।
अरे भाउजू चिन्ता लिनु पर्दैन कि, हजुर यहीँ बसिरहनुहोस् न, हजुर चिन्ता लिनु पर्दैन। मलाई हजुरको रक्षाको लागि दाजुले भन्नुभएको छ, म यहाँबाट जान मिल्दैन।
तपाईँले मैले भनेको आज्ञा उल्लङ्घन गर्नुहुन्छ कि मान्नुहुन्छ? खुरुक्क गइहाल्नुहोस् त, छिटो जानुहोस्,
अरे भाउजू यस्तो आज्ञा नहोस् न।
छिटो जानुहोस् भनेको। तपाईँको नजरमा, तपाईँको मनमा खोट छ कि के हो? तपाईँले यति आफ्नो बाजुको आवाज सुन्दाखेरि पनि हजुर नगइकन यहीँ बसिरहने?
अरे भाउजू यस्तो आज्ञा नहोस्, मैले हजुरलाई सदा आफ्नो माताको नजरमा देखिरहेको छु। भाउजू मलाई यस्तो आज्ञा नहोस्, म दाजुको आज्ञा उल्लङ्घन गरेर उहाँ जान सक्दिनँ।
तपाईँ जानुहुन्छ कि? गइहाल्नुहोस् त छिटो, यदि होइन भने म तपाईँलाई पनि फेरि नराम्रो सोच्ने छु नि म।
अरे भाउजू त्यस्तो आज्ञा नहोस्, होस् म जान तयार भएँ, तर भाउजू एउटा मेरो कुरा मान्नुहोस् है।
ल हुन्छ, के कुरा हो र?
ल म यहाँ हजुरलाई एउटा लक्ष्मण रेखा तयार बनाएर राखिदिन्छु, हजुर यहाँबाट नजानुहोस् है त।
हुन्छ ल, हुन्छ ल, ल गइहाल्नुहोस्,
ल भाउजू यो रेखाबाट बाहिर नजानुहोस्, हजुर कहीँ पनि नजानुहोस्, म दाजुको खबर गरेर आउँछु।
ल हुन्छ, छिट्टो जानुहोस्।
अरे भैया, भैया, अरे भैया कता हुनुहुन्छ हजुर? भैया, भैया,
लक्ष्मण,
अरे भैया हजुर यहीँ?
अरे तिमी भाउजूलाई छोडेर यो जङ्गलमा?
अरे अघि हजुरको यति ठुलो आवाज आएको थियो कि भाउजूले मलाई जान बाध्य बनाउनु भयो यहाँ आउनलाई।
अरे लक्ष्मण, यो तिमी के कुरा गर्दैछौ? अरे
हो, तर चिन्ता लिनु पर्दैन भैया, मैले लक्ष्मण रेखाले बाँधेर आएको छु।
होइन लक्ष्मण, यो कसैको छल हुन सक्छ लक्ष्मण? होइन, तिमी अब चाँडै जाऊ।
ल हुन्छ। भिक्षां देहि। अलख निरञ्जन भिक्षां देहि, भिक्षां देहि,
यलक निरञ्जन भिक्षाम देहि।
भिक्षां देहि। भिक्षां देहि।
अरे अरे भिक्षु, हजुर भिक्षा माग्न आउनुभएको?
हो हो रानी, हो माताश्री, हजुर को पर्नुभयो? मलाई भिक्षा दिनुहोस्।
अरे भिक्षा, ल यो भिक्षा लिनुहोस् भिक्षा।
अरे म भित्र आउन सक्दिनँ, मलाई बाहिर लिएर आएर भिक्षा दिनुहोस्।
नै यो त हुँदैन, म यहीँबाट दिन्छु, हजुर भित्रै आउनुहोस्।
नै म भित्र आउन सक्दिनँ कि, यदि बाहिर आएर भिक्षा नदिने हो भने म श्राप दिन्छु।
न न न न हुँदैन है श्राप चाहिँ, बरु म बाहिरै आएर दिन्छु, लाउनुहोस् भिक्षा।
राजा रावण, महाराज रावण, मैले सुनेको थिएँ कि मेरो बहिनीको नाक काटेर पठाउने त्यसैले मैले
तल्लो रामनामी खोल्छु अब म।
त्यसैले म तेरो अपहरण गर्न भनेर आएको छु हे सीते।
तल्लो रामनामी, अब रामनामी खोल्छु म तल्लो।
हेर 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 हेर। सत्यमाथि घमण्ड थियो लङ्का राजा,